हेलो साथीहरू, नमस्ते, लस्सो फ्याफुल्ला है त। Welcome back to my channel. धेरै दिनपछि भ्लग लिएर आएको छु म, आफ्टर सो लङ, तपाईँहरूको लागि भनेर। सबैजनालाई welcome back छ है, welcome छ मेरो च्यानलमा। आज चाहिँ लक्जमबर्गमा ट्युसडे हो, मङ्गलबार, 5th November. आजको यहाँको मौसम एकदम हुस्सु लाग्छ क्या, देख्न सक्नुहुन्छ, पुरै हुस्सु लाग्छ, पुरै जङ्गलभरि। चिसो छ, चिसो बढ्यो यता। आज माइनस माइनस रहेछ, सरी, 6 डिग्री छ, 6 डिग्री छ, माइनसमा जानेवाला छ अब एक महिनापछि। हिउँ पर्छ यताउता, रमाइलो हुन्छ। आज पनि रमाइलो छ मौसम, यस्तै छ, हुस्सु सुस्सु। म हिँडिरहेको छु यहाँ। यही हो। सो यो भ्लग चाहिँ के को लागि हो भने नि, धेरैले क्वेसन गरेको थियो क्या, हुन्छ नि अब, केमा जानुभएको, केमा हो, कुन भिसामा हो भनेर मलाई सोधिरहेको थियो क्या टन्नैले। त्यही हो, फाइनली आज म भन्न गइरहेको छु, म चाहिँ आएको डिपेन्डेन्टमा हो, मेरो बुढीको थ्रुबाट होइन। त्यही हो, लभ म्यारेज हो, डिपेन्डेन्टमा आएको हो म चाहिँ। कतिजनाले सोध्नु भएको थियो क्या कमेन्टमा, केमा हो, केमा हो। अनि त्यही हो, अब सबैजनालाई आज मैले खुल्लाइदिएको छु, डिपेन्डेन्टमा आएको हो होइन। जस्ट यो सोधेको क्वेसन आएको भएर मैले भनेको हो म केमा आएको भनेर है। त्यही हो। अनि त्यस्तै हो, वर्किङमा आउन चाहिँ गाह्रै छ, धेरै गाह्रो छ, धेरै सोचेको भन्दा नि गाह्रो छ। त्यो मैले पछिल्लो भिडियोहरूमा नि भनिरहेकै छु मान्छेहरूलाई होइन, यहाँ चाहिँ कस्तो छ वर्किङमा। अनि त्यही हो, भिजिट भिसामा त झन् एकदम इम्पोसिबल त्यो होइन, नहुने कुरा हो। भिजिट भिसामा एकदम कुकुरले नपाउने दुःख पाउँछ भिजिट भिसामा आयो नि होइन। अनि त्यही हो, स्टुडेन्टमा अब लगभग 10% 20% चान्स हुन्छ स्टुडेन्टमा। आफ्टर ब्याचलर आयो भने सजिलो हुन्छ पढ्नको लागि स्टुडेन्टमा चाहिँ, मास्टर गर्नको लागि होइन। अनि त्यति हो। सो अब अनि अरू के के छ क्या क्वेसनहरू, के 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 थियो म सम्झिनु एकछिन। यस्तो बेला आउँदैन कि, अघि पुरै याद आएको थियो दिमागमा, भिडियो गर्ने बेला ठ्याक्कै आउन। युरोपको कता कता, क्रोएसिया कता कता कन्ट्रीबाट नि कमेन्ट आएर हुन्छ कि आउन मिल्छ कि मिल्दैन भनेर। त्यसमा चाहिँ पिआर भयो भने मिल्छ आउन। मेरो दाँतमा केही अड्केछ क्या, भर्खर खाना खाएर आएको कामबाट। अनि त्यही हो, पिआर भनेको त्यो त्यहाँको पासपोर्ट के के हो, त्यो भएपछि आउन मिल्छ युरोप कन्ट्रीभित्रबाटै पनि वर्किङमा। ओके, अनि त्यही हो, वर्किङमा मैले त्यस्तो केही गर्न सक्दिनँ है, मेरो यहाँ लिङ्क सिङ्क केही पनि छैन, म पनि एउटा वर्करै हो। यस्तो यहाँको सरकारहरूले पहिलो प्राथमिकता यहीँको आफ्नो नागरिकलाई दिन्छ वर्किङमा है। यो मैले पछिल्लो भिडियोमा पनि भनेर आइरहेको हो। अनि त्यही हो, वर्किङमा अब आफ्नो त्यही हो, आफन्तहरू छ, उनीहरूको कम्पनी छ भने कन्ट्याक्ट गर्दा हुन्छ। तर त्यही हो, मबाट त त्यस्तो केही पनि सकिनँ, म नि एउटा कामदार हो होइन, काममा आउने जाने बस त्यही हो मेरो काम। अनि अरू त के हो, अरू त के के थियो क्वेसन, दुबई कतार कता कताबाट नि म्यासेज आएको थियो, ए आउन मिल्छ कि मिल्दैन भनेर। त्यो त मलाई थाहा भएन, दुबई कतारबाट त्यो मलाई थाहा नै छैन। यति हो गाइस होइन। अरू क्वेसन के के आएको थियो साँच्चै सम्झी त केटा सम्झी, अघि क्या याद आएको थियो र अहिले त हात दुख्यो यार। अरू के केमा मिल्थ्यो के, सरी के केमा अरे, कस्तो कस्तो बिर्छ यार कमेन्ट। अरू के के छ, त्यही हो। अनि त्यति हो, अरू खासै केही होइन। अब बाँकी त्यही हो, मबाट त्यस्तो केही, मेरोबाट त्यस्तो गर्ने पावर पनि छैन मबाट। जस्ट म एउटा नर्मल ह्युमन बिङ हो, मान्छे। ओके, मान्छेहरू यहीँ जाडोले होला त्यति निस्केको पनि छैन, चिसो सही छ आजको मौसम, चिसो होइन, हुस्सु लागेको छ, टक्क लाएर तातो चिया पिएर सुप पिएर खाने खालको छ मौसम पनि होइन। सबैलाई थाहा होला सन्ध्या चाहिँ अहिले छैन यहाँ, काम परेर आउट अफ लक्जमबर्ग छ। उसलाई पनि छिट्टै welcome गर्नेछु मेरो भ्लगमा है। अब सधैँ हेरिराख्नुहरूले त थाहा हुन्छ नि त, सधैँ दुईजनाको भ्लग आउँथ्यो, आजकल आउन छोड्यो होइन। त्यही हो, केही कामले आउट अफ कन्ट्री छ। छिट्टो नै हजुरहरूलाई सन्ध्या भर्सेस पवनको भ्लग लिएर आउँछ, सन्ध्या र मेरो भ्लग आउँछ छिट्टै। ओके, अनि त्यही हो, आज अब नेपालमा नि दसैँ तिहार के के थियो पनि सक्यो है। म यता जानुपर्ने हुन्छ। दसैँ तिहार के के थियो, फेस्टिभल पनि सक्यो। अब त्यही हो, विदेशमा त काम यताउता होइन, यहाँ अब त्यस्तो दसैँ तिहार भनेर त्यस्तो खासै टाइम मिलाएर समय मिलाएर मनाइन्छ, तर त्यस्तो विधि हुन्न। हात दुख्यो यार। यो चाहिँ यहाँको के हो भने थाहा छ? म्युजियम जस्तै हो यो, म्युजियम समथिङ के के हो यो। म अहिलेसम्म गएको छैन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दुईवटा कपाल जोडीको मूर्ति। एक दिन यो भित्र पनि जानुपर्छ। म्युजियम समथिङ के हो कि यहाँ। त अगाडिबाट चाहिँ पुरै राम्रो छ भ्यू। यहाँबाट चाहिँ यो पछाडिको भाग हो है यो चाहिँ। ओके, यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू यहाँ पार्कमा यसरी हावा खान ल्याएछ कुकुरलाई। के हो यो, सही रहेछ। यो चाहिँ पार्क हो है। यो अहिले म जति पनि हिँडेर आएको छु नि भिडियोमा, उहाँदेखि यहाँसम्म पार्क हो यो चाहिँ। यहाँ चाहिँ लक्जमबर्गमा आउनुभयो भने पार्कहरू धेरै देख्न सक्नुहुन्छ हजुरहरूले। ओके, यहाँ देख्न सक्नुहुन्छ है मान्छेहरू यसरी कुकुरलाई डराउँदै आफू पनि फ्रेस हावा खाँदै हिँड्दैछन् दाजु। म नि यहाँ अब त्यही हो, यसो नर्मली म कामबाट आएर घरै जान्थेँ। आज यसो हेरेँ मौसम, नयाँ मौसम देखियो, यसो हिँडडुल गरौँ भनेर हिँड्न आएको। हिँड्न आउनेको साथसाथै भ्लग पनि गर्ने सोच आएको, अनि भ्लग गरेको है त। यहाँबाट एकछिनपछि त्यताबाट हाइवे मेन रोड निस्किन्छ, त्यहाँबाट म गाडी चढ्छु, त्यसपछि घर जान्छु है। ओके गाइज, साथीहरू सबैजनाको सन्चै छ होला हालखबर? कस्तो भयो दसैँ तिहार? भिडियोमा हेरेको थिएँ, स्टोरी हेरेको थिएँ, भति मन पोल्ने रहेछ यार। ओइ, के सरर गरे यार, सर्प छ क्या तर्साइदिएर। त्यही हो, यहाँ त अब काम गरेर आउने होइन, टक्क मोबाइल हेर्ने। अब नेपालमा भए त देउसी भैलो खेल्न यताउता होइन, चाडपर्वको बेला छुट्टै हुन्छ नि त। यहाँ त त्यही हो, टक्क घर जाँदै मोबाइल हेर्छु, यसो टक्क स्क्रोल गर्छु त, ए भन मेरा भाइ हौ भनेर के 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 त्यो देख्दा त मन त भतभती हुने रहेछ है। केही छैन, ठिकै छ, बिस्तारै बानी बस्दैछ चाडपर्वको बेला होइन, यस्तै हो, ठिक छ। अब एक दिन टक्क लाएर जानुपर्छ, एक दुई वर्षपछि कहिले हुन्छ टाइम मिलेर टक्क जाने, मस्त दसैँ तिहार पारेर टक्क लाएर जाने, रमाइलो गर्ने। आइपुगेँ म अब पार्क साइडहरू सक्यो। हातै दुखाएर आयो, भ्लग गर्दा हातै दुख्यो। यहाँबाट स्याक्क म राइट जानुपर्ने हुन्छ। पुरै हुन्छ बिहानदेखि यस्तै हो क्या आजको यहाँको मौसम, सही छ नि त। खतरा छ यार, चिसो भयो मौसम मस्त। अब यहाँबाट त्यही हो, अहिले चाहिँ दिउँसोको 2:30 बजेको छ। हेर्दाखेरि कस्तो त्यो बिहान रात पर्ला जस्तो देखाएको छ नि त मौसम। अहिले चाहिँ दिउँसो भइरहेको छ, ठ्याक्कै 2:30 बजेको छ है। अब लक्जमबर्गमा यस्तै हो जाडो मौसमको वेदर, बादल लाग्छ, डुम्मा हुन्छ, अनि घाम त मुस्किलले हो देख्न पाउने है साथीहरू, यस्तै हो, के भन्नु। है है, यही हो अब यहाँको मेन सेन्टर, लक्जमबर्गको मेन सेन्टर भनेको ठाउँ यही हो। बाटो काट्नुपर्ने हुन्छ, त्यहाँ पुग्नुपर्छ हामी अब। ओइ दौडी दौडी दौडी, ल बाटो नि काटियो। म पुग्ने भनेको ऊ त्यहाँ ट्राम स्टेसन रोक्ने ठाउँ त्यहाँ। हुस्सु सही लाग्छ यार, क्या सेतो देख्ने कि उयो यतातिर है। ओ मेरो टाउको माथि यस्तो हुन्छ है। त्यही हो, अब भ्लगलाई माया गर्नु होला है, सपोर्ट गर्नु होला, लाइक सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है। है अहिले थिचिहाल्नु केही फरक पर्दैन, एक सेकेन्ड नै लाग्दैन टक्क गर्नलाई भनेर भन्दिनँ है। त्यही हो, मन परेपछि गर्नु होला होइन, नमन परेपछि त त्यही हो झन् अब आफ्नो आफ्नो इच्छा हो। त्यही हो, म चाहिँ फ्री हुँदाखेरि भ्लगहरू गर्ने गर्छु, डेली त सक्दिनँ है, काममा बिजी हुन्छ। त्यति हो। कियोस्क, यहाँको किराना पसल चाहिँ यस्तो हुन्छ है, कियोस्क भनेर नाम हुन्छ लक्जमबर्गको है। KIOSK kiosk भनेर लेखा हुन्छ है यहाँको किराना पसलहरू। त्यहाँ चाहिँ यताउता के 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 पाइन्छ है। फट्ट चिसो भयो यार। यो ट्राम गुड्ने बाटो हो यो। लक्जमबर्ग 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 धेरैले भन्छ हो, लक्जमबर्ग लक्जमबर्ग। लक्जमबर्गको आज मेन ठाउँमा चाहिँ म अहिले, यो चाहिँ मेन सिटी हो, हेमिलियोस भन्छ यो ठाउँलाई। देख्न सक्नुहुन्छ कस्तो। ल यति हो साथीहरू, भ्लग हेर्दै गर्नु होला, साथ सपोर्ट दिनु होला, like share subscribe. See you in next video. Tata bye bye.